सदस्य श्री ज्ञानबहादुर शाही, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, मेरो हातमा एउटा यो पर्चा छ। प्रधानमन्त्रीज्यूलाई एकछिन जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ, 238 जना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्रापजप पारिए, कोही व्यवसायीलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैयाबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ, यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी, अनि भित्र गएर चाहिँ म्याउ बिराला जस्तो गरेर फर्केछ। र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो सम्माननीय सभामुख महोदय मार्फत, यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाफ दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियोस्। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून्। सम्माननीय सभामुख महोदय, 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची, उर्जुन सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको हो र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख महोदय।
मान्य सदस्य श्री प्रदीप यादव, समय 5 मिनट।
सामान्य सभामुख महोदय, धेरै दिनदेखि अवरुद्ध संसद आज सुचारू भएको छ। संसद सुचारू गराउन पहल गर्ने सम्माननीय प्रधानमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथ प्रमुख प्रतिपक्षले पनि आज चाहिँ लचकता देखाएकोमा प्रमुख प्रतिपक्षले पनि धन्यवाद दिन चाहन्छु। सामान्य सभामुख महोदय, भर्खरै केही दिन अगाडि नेपाल सरकारले खास गरेर श्रावण 1 गतेदेखि सीमावर्ती भारतीय बजारबाट दैनिक जीवन चलाउने घरेलु खाद्यान्न लगायतको सामग्री 100 रुपैयाँभन्दा बढीको नेपालमा ल्याए भन्सार तिर्नुपर्ने प्रावधान ल्याएको छ। यो प्रावधानले अव्यवहारिक छ र यो प्रावधान चाहिँ कार्यान्वयन हुनमा पनि धेरै कठिनाइ हुन्छ सभामुख महोदय। यो नियमले प्रहरी र नागरिकबीच दैनिक रूपले झगडा सुरु भएको छ र सधैँदेखि नागरिकहरू त्यहाँ आफ्नो जीवनयापन गर्नको निमित्त 200, 400, 500 रुपियाँको पारीबाट चाहिँ दाल, चामल, चिनी चाहिँ ल्याउँथ्यो, तर अहिले चाहिँ अवरुद्ध भएको छ र दैनिक चाहिँ प्रहरी र नागरिकबीच झगडा भइरहेको छ। सरकारको नियम एउटै हुनुपर्छ मुलुकभरि, तर भारतबाट या विदेशबाट हवाई मार्गबाट नेपाल आउँदा 2 लाख रुपियाँको मोबाइल ल्याउन पाउने, 3 लाख रुपियाँको ल्यापटप ल्याउने पाउने, 2 लाख 3 लाखको चाहिँ सामग्री ल्याउन पाउने, तर भारतबाट नेपाल आउँदा स्थल मार्गबाट चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने, यो कहाँको नियम हो सभामुख महोदय? सरकारको नियम नीति एउटै हुनुपर्छ, तर यसमा दोहोरो नीति हेरियो, त्यसकारण सरकारले यो सच्याउनुपर्छ। र यो नियमले गर्दा अहिले भारत र नेपालको सीमालाई चाहिँ जुन एउटा व्यापारिक रूपले हेरिएको छ, म सरकारले आग्रह गर्न चाहन्छु कि नेपाल र भारतको सीमा एउटा व्यापारिक मार्ग मात्र होइन सभामुख महोदय, एउटा राजनीतिक रूपले नेपाल र भारतलाई नहेरौँ। नेपाल र भारत एउटा रोटीबेटीको सम्बन्ध रहेको छ, एउटा पारिवारिक सम्बन्ध रहेको छ र एउटा धार्मिक सम्बन्ध रहेको छ। यहाँको छोरीबेटीको बिहा भारतमा भएको छ र भारतको छोरीबेटीको बिहा नेपालमा भएको छ र दैनिक रूपमा हामी बिहा गरेका छोरीबेटी जब विदाई गर्छौँ, कोसेलीको रूपमा हामी केही न केही सामानहरू दिने चलन रहेको छ। मिठाई दिउँ या कपडा दिउँ, या उताको छोरीबेटीको नेपालमा बिहा भएछ, उता भारतीय पक्षले पनि आफ्नो छोरीबेटीको चाहिँ नेपालमा विदाई गर्दा चाहिँ कपडा दिने चलन रहेको छ र मिठाई दिने चलन रहेको छ। तर 100 रुपैयाँको चाहिँ 100 ग्राम 200 ग्राम त लड्डु पाउँदैन सभामुख महोदय। 1 किलो लड्डु ल्यायो भने 500 रुपियाँको पर्छ, 700 रुपियाँको पर्छ। अहिले चाहिँ सरकार जुन नियम लगाएको छ, यो नियमले दैनिक रूपमा नागरिकबीच र पुलिसबीच झगडा सुरु भएको छ र दैनिक छिनाछोरी हुने, रोडमा लछारपछार हुने र दैनिक चाहिँ प्रहरी र नागरिकबीच भिडन्त हुने, यो भिडन्त निम्ताउने सरकारको नियम नै हो सभामुख महोदय। यो नियम नै सच्याउनुपर्छ, नियम नसच्याए र यो लफडा दैनिक रूपमा बढ्दै जान्छ। र नेपाली चाहिँ धेरै चाहिँ नेपाली कामदारहरू अहिले भारतमा काम गर्छ सभामुख महोदय, र काम गरेर चाहिँ नेपाल फर्क्दा चाहिँ 1000 रुपियाँ 2000 रुपियाँको केही न केही 5000को सामग्री किनेर ल्याउँछ, तर चाहिँ भन्सारमा अहिले प्रहरीहरूले चाहिँ रोक्छन्, छिन्छ। प्रहरीको त्यसमा गल्ती होइन, प्रहरीको आफ्नो काम हो, कर्तव्य हो त गर्छन्। हाम्रो नीतिले गर्दा चाहिँ हामीले चाहिँ दैनिक रूपमा जुन चल्दै आएको जीवनयापन थियो त्यसमा चाहिँ आएर चाहिँ अहिले विरोधाभास भएको छ सभामुख महोदय, किनकि नीति दोहोरो भएको छ। पहिला पनि भने हवाई मार्गबाट भारतबाट आउँदा 2 लाखको सामान ल्याउन पाउने, 2 लाखको मोबाइल ल्याउन पाउने, 3 लाखको ल्यापटप ल्याउन पाउने, तर त्यही स्थल मार्गबाट नेपाल आउँदा चाहिँ दैनिक रूपमा झगडा हुने। त्यसकारण सरकारको यो नियम जुन लागि छ 100 रुपियाँको नियम, यो चाहिँ परिवर्तन गर्न म आग्रह गर्न चाहन्छु। अर्को प्रसङ्गमा सभामुख महोदय, अहिले चाहिँ खास गरेर देशभरि डेङ्गु रोगको चाहिँ बिगबिगी भएको छ। डेङ्गु रोगले चाहिँ हाम्रा नागरिकको चाहिँ ज्यान गइरहेको छ। अहिले धेरै त पहिला काठमाडौँमा थियो, अहिले मधेसमा पनि डेङ्गु रोग चाहिँ छिरेको छ र मधेसको जिल्ला जिल्लामा डेङ्गु रोग देखिएको छ र धेरै मानिसको ज्यान पनि गइरहेको छ। यसमा चाहिँ सरकारको चाहिँ ध्यान चाहिँ पुगे कि पुगेन, कति पुग्यो त? संसद अवरुद्ध थियो, संसदमा हामीले धेरै कुरा उठाउन सकिएन बिचमा, तर मलाई लाग्छ कि सरकारको ध्यान यसमा पुगेको छैन। सरकारको ध्यान यसकारण पुगेको छैन कि सरकार अहिले काठमाडौँमुखी मात्र बनेको थियो। मधेसमा डेङ्गु फैलियो र डेङ्गुबाट त्यहाँ पनि नागरिकहरूको आक्रान्त भएको छ र डेङ्गु फैलेर चाहिँ घर घरमा ज्वरो आएको छ र डेङ्गु फैल्दा चाहिँ अस्पतालका बेडहरू पनि भरिएको छ। त्यसकारण अहिले वीरगञ्ज नारायणी अस्पतालको कुरा गर्ने हो भने त्यहाँ डेङ्गु रोगीहरू फैलिएको छ र त्यहाँ भारतबाट पनि रोगीहरू आउँछ, रौतहट, बारा, सर्लाहीसम्म पनि पुग्छ, तर बेडको अवस्था एकदमै कम छ। त्यसकारण नेपाल सरकारको त्यसमा ध्यान पुगोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला मेरो प्रश्न, यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कैयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कैयौँ प्रस्तावहरू छन्, सङ्कल्प प्रस्तावहरू छन्, त्यसउपर छलफल हुनुपर्थ्यो। शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनुपर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनुपर्थ्यो, इकोनोमीको कुरा हुनुपर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चैकै सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए, निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो। के सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो? छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे, कसो गरे, यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ, यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ, गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ, हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारबाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दिइयो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ, त्यो किन? र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? यो एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। पूर्व प्रहरी प्रमुखहरू, केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सीआईबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन, मात्र यति हो कि सीआईबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन। शङ्का सीआईबीप्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो, जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ, हामी नजिकबाट निहालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो, यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट, आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद।
मान्य।